परदेशमा बसेर असाध्यै दुःख पीडाबाट युवाहरूले जसरी जिन्दगी गुजारिराखेको छ, आफ्नो पसिनासँग पैसा छाटिराखेको छ, यो पैसाको यो पसिनाको खेलबाड नगर्नु हुन नेपाल सरकारलाई यहीँबाट अनुरोध गर्न चाहन्छु दाइ। 21औं शताब्दीमा युवा जेनेरेसनको नेपाललाई लिड गरेर जानुपर्छ। हामी एक रथका दुई पाङ्रा हुनुपर्छ भन्ने लाग्छ मलाई दाइ। किनभने हामी जेन्ट्स जेन्ट्स भन्दै गर्दाखेरि लेडिज पनि छुटिरहेको हुन्छ। लेडिज लेडिज भन्दै गर्दाखेरि, महिला महिला भन्दा गर्दै गर्दाखेरि पुरुष मान्छे पनि छुटिरहेको हुन्छ।
सबैमा नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ खुसी टेलिभिजन तथा आइएनटिभी डिजिटल सामाजिक सञ्जाल फेसबुक पेज तथा युट्युब च्यानल। तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म ललित गिरी। आज मैले एउटा यस्तो प्रिय मान्छे पाएको छु जो नेपाली समाजमा नेपालमै सांसदसम्म पनि चुनाव लडेको र भारतमा आएर सङ्घर्ष गर्दै हुनुहुन्छ। समाजमा आफ्नो चाहिँ एउटा सामाजिक कामलाई चाहिँ एउटा महत्त्वपूर्ण भूमिका दिँदै आउनु भएको छ। सर्वप्रथम भाइलाई नमस्कार।
धन्यवाद दाइ। सबैभन्दा पहिला त तपाईँहरूको युट्युब च्यानल र सबै ललित गिरी सर्च गरेर हेर्नुहुने सबै भगवान रूपी दर्शकहरूप्रति मेरो हार्दिक नमन छ। र आज विशेष दिन हरितालिका तिजको अवसरमा सबै हिन्दू नारीहरूको महान चाड, नेपाली देश तथा विदेशमा रहने सम्पूर्ण आमा बुवाहरूलाई असाध्यै मिस गरेको छु र सबैलाई शुभकामना छ दाइ।
धेरै धेरै धन्यवाद हजुर। यहाँ बस्दै गर्दा यहाँ जुन तपाईँको भूमिका छ, नेपाली समाजले तपाईँको भूमिकालाई निहालिरहेको छ। आज यो तिजमा हजुरको भूमिका के छ?
दाइ, सबैभन्दा पहिला त हामी हिन्दू सनातन धर्म हिन्दूमा गाँसिएको हुनाले हामी एक रथका दुई पाङ्रा हुनुपर्छ भन्ने लाग्छ मलाई दाइ। किनभने हामी जेन्ट्स जेन्ट्स भन्दै गर्दाखेरि लेडिज पनि छुटिरहेको हुन्छ। लेडिज लेडिज भन्दै गर्दाखेरि, महिला महिला भन्दा गर्दै गर्दाखेरि पुरुष मान्छे पनि छुटिरहेको हुन्छ। त्यसैले हामी एक रथको दुई पाङ्रा भएर चल्नुपर्छ र यो समाजलाई सुन्दर समाजको परिकल्पना गर्न न लेडिज मात्रैले सम्भव छ, न चाहिँ जेन्ट्स मात्रैले सम्भव छ। सत्ययुगमा पनि विभिन्न धार्मिक ग्रन्थहरूमा पनि एकताको सूत्रमा बाँधेर धेरै कुराहरू जित हासिल गरेको दिन भएको हुनाले चाहिँ आज विशेष गरी यो पर्व आफ्नो पतिको धेरै लामो आयु होस् भन्नका लागि पनि मनाउने गरिन्छ दाइ। र यसलाई पुरुषको पनि असाध्यै यसमा महत्त्वपूर्ण भूमिका छ। र मेरो त विशेष गरी झन् देश तथा विदेशमा रहने सम्पूर्ण दिदीबहिनीहरूलाई अत्यन्तै मिस गरेर र उहाँहरूलाई साथ सपोर्ट, माया, प्रेम, हौसला र हामी जस्तै सबैको ऐक्यबद्धता हुनुपर्छ भन्ने तरिकाले म यहाँको दाइ।
एकदमै खुसी लाग्यो। समाजमा भिजेका, समाजमा केही गर्न खोजेका युवाहरू यसरी परदेश नपर्ने हाम्रो लाचार सिस्टमले गर्दा यस्ता युवाहरू परदेशिनुपर्छ र परदेशको भूमिमा आएर पनि आफ्नो आत्मा जुन समाजलाई दिने जुन सोच छ, त्यो सङ्कल्प छ, उहाँहरूले दिइराख्नु भएको छ। सधैँ यसप्रति तपाईँको अझै सशक्त भएर, अझै दह्रिलो भएर, एउटा चाहिँ समाजमा उदाहरणीय भएर काम गर्दै जानुहोला। र मैले तपाईँलाई यो यहाँ भेट्दै गर्दा, एउटा सामाजिक व्यक्तित्वलाई भेट्दै गर्दा नेपालबाट भारतमा आउने युवाहरू यहाँ के गरिराखेका छन्, कस्तो गरिराखेका छन्, यहाँका दुःख सुखहरू कस्तो भोगिरहेका छन् र हामीले तपाईँको सोचमा चाहिँ यदि नेपाल सरकारको राम्रो नेतृत्व भयो भने के गरिदियो हुन्थ्यो, युवाहरू कसरी फर्किन सक्थे र नेपालबाट यहाँ आएर युवाहरूले के गरिरहेका छन्, कस्तो तपाईँको अनुभव के छ? यो भारतमा आएका युवाहरूको अनुभव धेरै बदल्नु भएको छ।
दाइ, सबैभन्दा पहिला त तपाईँले सारगर्भिक कुरा जो गहिराइमा डुबेर क्वेसन गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। युवा जेनेरेसन जुन परदेशमा बसेर आफ्नो पसिना बेचिरहेछ, त्यो पसिनाको सही मूल्याङ्कन नेपाल सरकारले रिमिटेन्स, नेपालको जुन जति पनि युवाहरू बाहिर देश गएर रिमिटेन्स पठाएर यो देशलाई, देशको डेभलपमेन्ट गर्न खोजिरहेछ, देशको प्रगति र उन्नति चाहन्छ, सुशासन चाहन्छ, त्यो अनुसारको नभएको देख्दाखेरि असाध्यै स्याड महसुस, एकदम गिल्टी फिल हुन्छ। र देशमा सरकार चलाउने मान्छेहरूले प्रायःजसो बेरोजगारमा बसेका युवाहरूका लागि विभिन्न सशक्तिकरण कार्यक्रम जस्तै व्यापार पोलिसीमा पनि हरेक विधामा चाहिँ व्यापारका आफ्ना आफ्नै ढङ्ग छन् होइन, आफ्ना आफ्नै पोलिसीहरू छन्। त्यो व्यापार पोलिसीमा पनि असाध्यै राम्रोसँग ढालोस् भन्ने लाग्छ। र दोस्रो कुरा, परदेशमा बसेर असाध्यै दुःख पीडाबाट युवाहरूले जसरी जिन्दगी गुजारिराखेको छ, आफ्नो पसिनासँग पैसा छाटिराखेको छ, यो पैसाको यो पसिनाको खेलबाड नगर्नु हुन नेपाल सरकारलाई यहीँबाट अनुरोध गर्न चाहन्छु दाइ।
रेमिटेन्स भन्ने कुरालाई त्यो रेमिटेन्स नेपालमा अर्बौं रेमिटेन्स आउँछ होला, त्यो छुट्टै पातो हो, तर त्यो रेमिटेन्स आउने त्यो युवाको श्रमको मूल्य कहिले बुझ्छ नेपाल सरकारले? किन भन्दाखेरि एउटा युवा बाहिर जाँदा पैसा कमाउनको लागि जान्छ, तर त्यो पैसा कमाउने उसले त्यो देख्दैन कि नेपाल सरकारले त्यो युवाले विदेशमा गएर उसको श्रम बेचेर त्यो देश बनाइराखेको छ।
सबैभन्दा
अहिले नेपाललाई चाहिएको रेमिटेन्स होइन, अहिले नेपाललाई चाहिएको युवा वर्ग र नेपाल बनाउने नेपाली नै चाहिए। यसमा तपाईँको भनाइ के छ?
दाइ, हजुरले भनेको क्वेसन मैले सर्ट रूपमा बुझेँ। तपाईँले आर्थिक समृद्धिको कोल्टो फेर्नुभन्दा, रिमिटेन्स भन्दा पनि युवा जेनेरेसनको नेतृत्व भन्न खोज्नुभयो कि जस्तो लाग्यो। साँच्चीकै भन्नुपर्छ, तपाईँले भने जस्तै 21औं शताब्दीमा युवा जेनेरेसनको नेपाललाई लिड गरेर जानुपर्छ र युवा लोकल गभर्मेन्टदेखि लिएर केन्द्र सरकारसम्म असाध्यै भन्नुपर्छ यो युवा जेनेरेसनको नेतृत्व हुनुपर्छ र सकारात्मक सोच भएका मान्छेहरूले देश बनाउन सक्छ दाइ। त्यसैले यहाँ सिधै भन्नुपर्दाखेरि देशमा भ्रष्टाचार मौलाएको छ र पुरानै प्रविधिले देश चलेको छ, नयाँ काचुली फेरेर देश चलाउनुपर्छ भन्ने लाग्छ दाइ।
एकदमै धन्यवाद छ। अब हामी गएका थियौँ एक देशका युवाहरू र देशको परिस्थितिबाट, र आजको यो तिज विशेषमा जान चाहन्छु। आज हामी तिजको माहौलतिर छौँ। यो तिजको माहौलमा आउँदै गर्दा, यो तिजको यो प्राङ्गणमा देख्दै गर्दा यो तपाईँलाई मैले यस तपाईँ हाम्रो दर्शकहरूलाई यो सन्देश जाओस् कि हामी जस्तै कि बाध्यता कुन जुनसुकै ठाउँमा भए पनि नेपाली भाषा, संस्कृति, चाडपर्व प्रति प्रेरणा दिने कुनै त्यस्तो तपाईँप्रति थियो कि?
धन्यवाद दाइ, तपाईँले जुन क्वेसन गर्नुभयो त्यो क्वेसनमा मैले सारगर्भित कुरा बुझेको छु। आफै पनि तपाईँ सांस्कृतिक सङ्घको अध्यक्ष हो, सायद तपाईँले सोधेको क्वेसन असाध्यै मिल्दोजुल्दो छ र तपाईँप्रति साङ्गीतिक क्षेत्रलाई असाध्यै तपाईँ जतिको माया गर्ने मान्छे सायद कमै होलान् र सायद तपाईँ जत्तिकै सबैजना परदेशी युवाले नेपाली गीत सङ्गीतलाई अझै जोगाएर राख्नुपर्छ, अझै माया गर्नुपर्छ, अझै श्रद्धा सुमन गर्नुपर्छ, अझै यसलाई चाहिँ जगेर्ना गरेर हाम्रो पुर्खौँ पुर्खासम्म यो संस्कृतिलाई बचाइराख्नुपर्छ दाइ। र यही बचाउनका लागि होला सायद आज हामी यो प्राङ्गणमा जुटेका छौँ दाइ।
यो मिठो कुराकानीलाई हजुर भाइलाई धेरै धेरै धन्यवाद छ। पक्कै पनि हजुरको यी सोचहरूप्रति हाम्रो सकारात्मक सन्देश हाम्रो देश विदेशमा रहने नेपालीहरूसम्म पुग्ने नै छ भन्ने म विश्वास गर्दै अन्तिममा केही तपाईँहरूले मैले सोध्न भुलेको तपाईँले भन्नु केही थियो कि?
सबैभन्दा पहिला त म परदेशमा छु। परदेशमा म जस्तै धेरैजना नेपालीको पीडा छ होइन, पीडा भए पनि मुस्कुराउन जानेको छ नेपाली, सबभन्दा ठुलो कुरा त्यो हो। आज मैले मेरी जन्मदिने आमालाई धेरै मिस गरेको छु दाइ, र मेरो दिदी र मेरो फ्यामिलीलाई धेरै डेडिकेट गरेको छु। र सबै मेरो दिदी मेरो फ्यामिली मात्र नभएर मेरा जस्तै दिदीहरू, मेरा जस्तै आमाहरूलाई म धेरै मिस गरेको छु दाइ। मिस you, एकदमै आँसुबाट आँखाबाट आँसु आउँछ दाइ, किनभने म त्यो दिदीहरूको पल, हरेक दिदीहरूको पल, हरेक आमाहरूको काख म सम्झिन्छु दाइ। त्यसैले म धेरै मिस गरेको छु दाइ।
धेरै धेरै धन्यवाद छ हजुरलाई यो मिठो कुराकानीको लागि धन्यवाद छ।
Thank you so much दाइ, धेरै धन्यवाद, धन्यवाद।